दर्शकबिन नमस्ते, म गेहेन्द्र खड्का। यतिखेर हामी शारदा नगरपालिका 1 शान्तिनगर किरन नेपालीको घरमा केही रकमहरू हस्तान्तरण गर्न गइरहेका छौँ। सो हामीले केही दिन अगाडि फेसबुकमा एउटा क्यान्सर पीडित किरन नेपालीलाई बचाउँ भन्ने हामीले एउटा ग्रुप क्रिएट गरेका थियौँ र त्यही ग्रुपबाट हामीले नसोचेको भन्दा धेरै सहयोगहरू पायौँ र देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले हामीलाई सहयोग गरेर साथ दिनुभएछ र त्यही सहयोगलाई हामी कलेक्सन गरेर आज शनिबारको अवसरमा हामी किरन नेपालीको घरमा गइरहेका छौँ। कि के कस्तो हुन्छ त यो भिडियो, हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु र म केही ढिला नगरी हाम्रो महेन्द्र बस्नेतसँग केही कुराकानी गर्न गइरहेको छु।
धन्यवाद जीकेजी। जीके गेहेन्द्र युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण तपाईँ समादरणीय दर्शक साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो एउटा सामान्यतया सुरु कसरी गऱ्यौँ भन्दा जन्मथलो भन्ने एउटा फेसबुक ग्रुप थियो। त्यही फेसबुक ग्रुपलाई, मेसेन्जर ग्रुपलाई हामीले क्यान्सर पीडित किरन नेपाली बचाउँ मा परिणत गऱ्यौँ र त्यसमा जोडिएका सबै साथीहरूबाट हामीले रकम सङ्कलन गर्दै जाँदा यहाँसम्म हामी सोमबारबाट सुरु गरेको यो यात्रा हामीले आज शनिबार आइपुग्दा 64,000को रकम सङ्कलन गर्न सफल भएका छौँ। केही साथीहरू जिल्ला बाहिर कामको विशेष कामको सिलसिलामा जिल्ला बाहिर जानुभएका यहीँ हाम्रा चैबाङ निवासी, शान्तिनगर निवासी साथीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई देश बाहिर वैदेशिक रोजगारको सिलसिलामा देश बाहिर रहनुभएको उहाँहरूले पनि सहयोग गर्नुभएको छ र जिल्ला बाहिरबाट कर्मथलो सल्यान बनाउनुभएका विभिन्न कार्यालयहरूमा कार्यरत साथीहरूले पनि सहयोग गर्नुभएको छ। यसरी सहयोग गरिरहँदा यो सहयोग रकम 64,000 उठाउनुमा मलाई ठुलो सफलता मिलेको छैन। एकदमै ठुलो सफलता भनेको राष्ट्रिय रूपमै ख्यातिप्राप्त कलाकार कृष्ण रेउले र कृष्ण कडेलबाट मैले कृष्ण रेउले जीबाट 5,000 र कृष्ण कडेलको तर्फबाट रु 10,000 गरेर जम्मा 15,000 रकम सङ्कलन गर्न सकेँ। राष्ट्रिय स्तरमै ख्यातिप्राप्त व्यक्तित्वहरूसँग पनि यो सहयोगको सहकार्य र हातपाइला गर्न पाउँदा त्यसमा चाहिँ म एकदमै सफल भएको महसुस गरेको छु र किरन भाइको सहयोगलाई अझै आवश्यकता रहन्छ र किरन भाइलाई अझै बढी सहयोग चाहिन्छ भने कृष्ण रेउलेजी र कृष्ण कडेलजीले उहाँलाई इन्द्रेणीमै लिएर सहयोग रकम सङ्कलनका लागि सहयोग गर्ने पनि वचनबद्धता गर्नुभएको छ। त्यो कुरा म किरन भाइलाई अहिले नै जानकारी गराउन चाहेँ। त्यसर्थ अब उहाँलाई सहयोगका लागि चाहिने रकम सहयोगी हातहरू बढ्दैछन्, त्यसकारण उहाँको औषधि उपचारमा केही भए पनि अलिकति भए पनि सहज हुनेछ र यो सहयोग रकम सङ्कलन गर्ने क्रममा मलाई लालु देवकोटाजीले 8,165 रुपियाँ सहयोग गरिदिनु भयो। उहाँको लागि म हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी शारदा नगरपालिका सल्यानका सहलेखापाल पूर्णभक्त राणाजीले चाहिँ 7,800 रुपियाँ सहयोग आफ्नो व्यक्तिगत 1,000 सहित अरू साथीहरूको गरेर जम्मा 7,800 रुपियाँ उहाँले जम्मा गरिदिनु भएको थियो। लालु देवकोटाजीले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट 2,051 सहित 8,165 रुपियाँ जम्मा गरिदिनु भएको थियो र विभिन्न क्षेत्र तह र तब्काबाट हामीलाई सहयोग गरिदिनु भयो। तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। तपाईँ अझै पनि सहयोग गर्न चाहनुहुन्छ, तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ, जुनसुकै कुनामा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ प्लिज सहयोग गर्न सक्नुहुन्छ। तपाईँको सहयोग गर्ने इच्छालाई सहजीकरण गरिदिन र तपाईँको रकम किरणजीकै हातमा अथवा किरणजीकै खातामा पुर्याउने जिम्मा हाम्रो रहनेछ। मात्र तपाईँले सहयोग गर्नुहुनेछ र यो सहयोग रकम हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। हामीसँग जम्मा जम्मी 64,000 एकैछिन म जोडेँ रुपियाँ हामीले उहाँलाई हस्तान्तरण गर्नेछौँ। किरणजी, सहयोगको अझै आवश्यकता रहन्छ भने हामी इन्द्रेणी कार्यक्रममा पठाउने प्रोसेसमा पनि छौँ। के छ काठमाडौँ जान सकिने स्थिति?
म चाहिँ अब चारैतिरबाट सहयोग आइरहेको छ के होइन। अब देश विदेश बस्नुहुने सम्पूर्ण, अब मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्णले मलाई अब सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि हाम्रो यो युट्युब च्यानल जीके च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सहयोग चाहिँ आइरहेछ होइन। अब योभन्दा अगाडि त अब मसँग ब्यालेन्स थियो, मैले उपचार गरेँ गर्नसम्म। अब चाहिँ होइन, यस्तो लकडाउन पनि भयो, अब पैसाको पनि अब आर्थिक धेरै भयो, कम भएको हुनाले अब के गर्ने, यसरी एउटा सानो भिडियो बनाएको थियौँ हामीले। त्यही अनुसारबाट अब ठाउँ ठाउँबाट सहयोग जुट्दैछ, ठिकै छ। अब यो उपचार त मेरो अब कहिले अन्त्य हुँदैन, अब म बाँचुन्जेलसम्म खाइराख्ने यो औषधि। तर अब म चाहिँ कहिले 3 महिनामा कहिले 1 महिनामा गइराख्नुपर्छ चितवन, चेकअप गराउने, औषधि लिएर आउनुपर्छ। अब कहिले कसो त्यो औषधि पाउँदैन, नपाएपछि मैले बाहिर किन्नुपर्छ। 1 लाखबाट 1.5 लाखसम्म पर्छ त्यो औषधिलाई, 3 महिनाको औषधि खानलाई। अरू चाहिँ अब त्यस्तो ब्लड स्लड फेर्ने केही पनि भनेको छैन अहिलेसम्म। अनि सबै कुरा अब राम्रो हुँदैछ, राम्रो हुने हुने बेला चाहिँ अब पैसाले धेरै अब आर्थिकले अलि साथ दिएन, त्यही नै हो मेरो मेन समस्या चाहिँ। अब धेरै सुधार हुँदै गएको छ। अब सबभन्दा मान्छे पैसै हो, पैसा पायो भने चाहिँ ठिक होला जस्तो लाग्छ कि मलाई है।
ठिकै छ, तपाईँलाई सहयोगको खाँचो रह्यो र त्यो सहयोग जुटाउनु पर्यो भने पक्कै पनि म कृष्ण रेउले राष्ट्रिय रूपमै ख्यातिप्राप्त कलाकार उहाँसँग समन्वय गरेर एबिसी च्यानलबाट प्रसारण हुने एबिसी टेलिभिजनबाट प्रसारित बहुचर्चित कार्यक्रम इन्द्रेणीका सञ्चालक कृष्ण कडेलसँग हजुरको भेट गराइदिने त्यो एउटा जमर्को हामी मेसो मिलाउनेछौँ।
हजुर।
त्यसको लागि हामी कृष्ण रेउलेजीलाई आग्रह गर्नेछौँ र त्यहाँ तपाईँलाई भेट गराउने अवसर मिल्यो र त्यहाँबाट तपाईँका निमित्त सहयोग सङ्कलनहरू हुन थाल्यो भने पक्कै पनि तपाईँले सहयोगका निमित्त बाटो कुरिरहनुपर्ने छैन। यो सहयोगको क्रममा साथ दिने सबै साथीहरू, विशेष त हाम्रै गाउँका साथीहरू हुनुहुन्छ, एकदमै सहयोगी मनहरू उहाँले दिनुभयो। यहाँ केही नामहरू लिनै पर्ने हुन्छ। यमराज बुढाथोकी, सन्देश बुढाथोकी, नारायण बुढाथोकी, गणेश योगी, त्यसपछि आएर विष्णु बुढाथोकी, हाम्रो एक नम्बरको वडा सदस्य समादरणीय दाई गणेश बुढाथोकी, हाम्रो सँगै आउनुभएको छ सुकलाल अङ्कल, त्यसपछि परदेशमा रहनुभएको र निकै सहजै तरिकाले हामीलाई रकम उपलब्ध गराइदिन सहयोग गर्ने भीम खड्का, नरसिंह बुढाथोकी लगायतका साथ तपाईँले चिनेकै साथीभाइहरूबाट आएको रकम प्लस जिल्ला बाहिरबाट सल्यानमा काम गरिरहनुभएका साथीहरूकोबाट सङ्कलित रकम हो। सहयोग गर्ने सबै सबै साथीहरूको नाम फेसबुकमा हामी राख्ने नै छौँ। सबै सबै साथीहरूको नाम यति बेला लिन सकिएन र सबै सहयोगी मनहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र जीके गेहेन्द्र जीके युट्युब च्यानललाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो यो सहयोग रकम हस्तान्तरण कार्यक्रमलाई तपाईँको मिडिया मार्फत लाखौँ दर्शकमा पुर्याइदिने जमर्को गर्नुभयो। तपाईँ पनि हृदयबाटै आभार, तपाईँप्रति हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। किरणजी, जीके गेहेन्द्र युट्युब च्यानललाई केही भन्नु छ हजुरको?
म त अब मेरो अब जीके ज्ञानेन्द्र शाह ऊ पनि मेरो साथी हो, ठिकै छ। अब मेरै गाउँको छरछिमेकीले अनि त्यसपछि अब लगायत बजार अनि धेरैजनाले अब मलाई सहयोग गर्नुभएको छ। सबभन्दा म यो युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो भिडियो चाहिँ सेयरभन्दा सेयर गरिदिनु होला भन्न चाहन्छु।
जीकेजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँ हेर्दै हुनुहुन्छ भने सम्पूर्णले कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने तपाईँलाई धेरै धेरै धन्यवाद जीकेजी।
दर्शकबिन, आजको भिडियो यति नै र अर्को भिडियोको साथमा किरणजीको के कस्तो छ अवस्था सम्पूर्ण जानकारीको साथ अर्को भिडियोमा उपस्थित हुने बाचाको साथ आज पनि छुट्टिन चाहन्छु। र छुट्टिँदा छुट्टिँदै हजुरहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुभएको छैन भने छिटो छिटो गएर सेयर र लाइक गरेर साथ दिनु होला भन्न चाहन्छु। र हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। हवस् त, धन्यवाद।
मैले 10 कृष्ण रेउले जीबाट 5000 र कृष्ण कडेलको तर्फबाट रु 10,000 गरेर जम्मा 15,000 रकम सङ्कलन गर्न सकेँ। राष्ट्रिय स्तरमै ख्यातिप्राप्त व्यक्तित्वहरूसँग पनि यो सहयोगको सहकार्य र हातपालो गर्न पाउँदा त्यसमा चाहिँ म एकदमै सफल भएको महसुस गरेको छु र किरण भाइको सहयोगलाई अझै आवश्यकता रहन्छ र किरण भाइलाई अझै बढी सहयोग चाहिन्छ भने कृष्ण रेउलेजी र कृष्ण कडेलजीले उहाँलाई इन्द्रेणीमै लिएर सहयोग रकम सङ्कलनका लागि सहयोग गर्ने पनि वचनबद्धता गर्नुभएको छ। त्यो कुरा म किरण भाइलाई अहिले नै जानकारी गराउन चाहेँ। त्यसर्थ अब उहाँलाई सहयोगका लागि चाहिने रकम सहयोगी हातहरू बढ्दैछन्, त्यसकारण उहाँको औषधि उपचारमा केही भए पनि अलिकति भए पनि सहज हुनेछ। र यो सहयोग रकम सङ्कलन गर्ने क्रममा मलाई लालु देवकोटाजीले 8,165 रुपियाँ सहयोग गरिदिनु भयो। उहाँको लागि म हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी शारदा नगरपालिका सल्यानका सहलेखापाल पूर्णभक्त राणाजीले चाहिँ 7,800 रुपियाँ सहयोग आफ्नो व्यक्तिगत 1,000 सहित अरू साथीहरूको गरेर जम्मा 7,800 रुपियाँ उहाँले जम्मा गरिदिनु भएको थियो। लालु देवकोटाजीले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट 2051 सहित 8,162 रुपियाँ जम्मा गरिदिनु भएको थियो र विभिन्न क्षेत्र तह र तब्काबाट हामीलाई सहयोग गरिदिनु भयो। तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयबाटै आभार प्रकट गर्न चाहन्छु। तपाईँ अझै पनि सहयोग गर्न चाहनुहुन्छ, तपाईँ जुनसुकै अवस्थामा हुनुहुन्छ, जुनसुकै कुनामा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ।